विविध पेरे श्रृंगार जो करता मन उल्लास जथाए, मनना मन रथ पूर्ण करता रंग भर रैणी बिहाए, रंग भर रैणी बिहाए। विविध पेरे श्रृंगार जो करता। सच्चिदानंद पारब्रह्म की जय। तारतम रसका रसवन्ती आत्माहरू, त्रिखावन्ती आत्माहरू, भावक आत्माहरू, सम्पूर्ण सुन्दर साथीको श्री चरणमा कोटि कोटि प्रणाम गर्दै हार्दिक स्वागत गर्दछु। श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट दैनिक रूपमा अनलाइनको माध्यमबाट सञ्चालन भइरहेको यो प्रशिक्षण कार्यक्रम हो। यसलाई यहाँले नित्य प्रतिदिन गुगल मिटको माध्यमबाट प्रत्यक्ष जोडिएर लाभ लिन सक्नुहुनेछ भने विरहीन भानुको युट्युब च्यानलबाट पनि यहाँले यसलाई सुन्न सक्नुहुनेछ। रास ग्रन्थको प्रशिक्षणमा छौँ। प्रकरण 4 चल्दैछ। ब्रजलीलाको विषयमा हामी चिन्तन गर्दैछौँ। जसो जसो चिन्तन प्रणयजी महाराजले गराइरहनु भएको छ त्यस्तै चिन्तन हामी गरिरहेका छौँ। विविध पेरे श्रृंगार जो करता, श्रृंगार विविध प्रकारले श्रृंगार गर्दै गर्दा मन उल्लास थाए, मन उल्लास उल्लासित थाए भनेको हुन्थ्यो। ब्रजलीलालाई याद गरौँ। श्रृंगार गर्दाखेरि मन उल्लासित हुन्थ्यो। एउटा भनाइ छ नि, रुन तब मजा आउँछ जब आँसु पुछ्नेवाला कोही होस्। श्रृंगार गर्न तब मजा आउँछ जब हेर्नेवाला कोही होस्। जब तक ना पड़े आशिक की नजर, श्रृंगार अधूरा रहता है। एउटा गीत पनि छ नि, जसको लागि हामी श्रृंगार गर्दैछौँ उसले हेरिदिनुपर्छ, तब त्यो श्रृंगार के हुन्छ अरे, पुरा हुन्छ। त यी सखीहरूले श्रृंगार कसको लागि गर्थे? कृष्णको लागि गर्थे, तब उल्लासित हुन्थ्यो। हुन त श्रृंगारको दुईटा प्रकार छ। श्रृंगारको दुईटा प्रकार हुन्छ, म भन्दै थिएँ। एउटा जाहेरी श्रृंगार हुन्छ, अर्को बातुनी श्रृंगार हुन्छ। हामी नौखण्डो आरतीमा भन्ने गर्छौँ, सैया सबै श्रृंगार साजती, सखीरो सबै श्रृंगारमा सजिएर आए। कस्तो श्रृंगार थियो? मिने सुरत पियाजी की विराजती, भित्र आफ्नो पियाको स्वरूपलाई विराजमान गराएर आए, त्यो बातुनी श्रृंगार भयो। तसर्थ श्रृंगारले भावनामा असर गर्छ। म यो कुरा बार बार भन्ने गर्छु र भन्दै आइरहेको छु। श्रृंगारले भावनामा असर पुर्याउँछ। जस्तो श्रृंगार त्यस्तै भावना। निर्गुण भेष लगाउनुको अर्थ पनि त्यही हो, सादगी आफूभित्र जाओस् भनेर। कुनै तडक भडक भड्किलो श्रृंगार छ भने मन पनि भड्किलै हुन्छ, शान्त श्रृंगार छ भने मन पनि शान्तै हुन्छ। यो स्वाभाविक कुरा हो। सखीहरूको स्वभाव श्रृंगार गर्ने, उनीहरू ब्रज वधु थिए, स्त्री, र कृष्णलाई प्रेम गर्ने भएकोले गर्दाखेरि कृष्णको लागि श्रृंगार गर्थे।
शरीरको श्रृङ्गार सँगसँगै हृदयको पनि श्रृङ्गार। हृदयमा कस्तो श्रृङ्गार? प्रेमको श्रृङ्गार, मिल्ने उत्कट चाहना रूपी श्रृङ्गार हृदयमा, आतुरताको श्रृङ्गार हृदयमा। मन उल्लास थाए, उल्लासित हुने गर्थ्यो श्रृङ्गार गर्दा। मनना मनोरथ पूर्ण कर्ता, मनना मनको मनोरथ चाहना पूर्ण कर्ता, पूरा गर्दै गर्दा अथवा मनका चाहना हामी पूरा गर्थ्यौं। मनको चाहना कसरी पूरा हुन्थ्यो? मनको चाहना कसरी पूरा हुन्थ्यो? कुन चाहना पूरा हुन्थ्यो? श्री कृष्णजीको दर्शन गर्ने, श्री कृष्णजीसँग बातचीत गर्ने, श्री कृष्णजीसँग रामत गर्ने, श्री कृष्णलाई प्रेम गर्ने चाहना पूरा हुन्थ्यो। यो चाहना श्री कृष्णजीलाई प्रेम गर्ने दुईजना महान भक्तहरू या त महान आत्माहरू भए। राधाजीको नाम पनि लिइन्छ अनि मीराबाईको नाम पनि लिइन्छ। प्यारी सुन्दर साथजी, म दुईजनाको नाम लिँदै थिएँ। 4 नम्बरको चौपाई है, दुईजनाको नाम म लिँदै थिएँ, राधाबाई र मीराबाई। उहाँहरूले श्री कृष्णजीलाई बेइन्तहा प्रेम गर्नुभयो, अनन्य प्रेम गर्नुभयो, तर चाहना भिन्न भिन्न थियो। एउटा भजनमा आउँछ नि, एक मीरा एक राधा एक मीरा, दोनों ने श्याम को चाहा, अंतर दोनों में क्या है? एक प्रेम दीवानी, एक दर्श दीवानी। फरक के पर्यो त भन्दाखेरि एकजना दर्शनको दिवानी थिइन्, अर्को प्रेमको दिवानी थिइन्। यानि कि मीराबाईलाई हेर्दा मात्रै पुग्थ्यो, तर राधाबाईलाई प्रेम गर्नु पर्थ्यो। मीराबाई दर्शनको दिवानी थिइन्, राधा प्रेमको दिवानी थिइन्। त प्यारे सुन्दर साथजी, विविध पेरे श्रृंगार ज करता मन उल्लास ज थाए, मनना मनोरथ पूर्ण करता, मनका चाहना पूरा गर्दथे। कसरी पूरा गर्थे? दर्शन गरेर, प्रेम गरेर, बोलेर, सुनेर, रामत गरेर मनका चाहना पूरा गर्थे। रंगभर रैणी बिहार, रंगभर आनन्दले भरिपूर्ण बनेर रैणी रात्रि बिहाए व्यतीत भएर जान्थ्यो। आनन्दले ओतप्रोत भएर रात्रि बितेर जान्थ्यो। भनेपछि रात्रिको समयमा भेटघाट हुन्थ्यो। कलश ग्रन्थमा गोकुल लीलाको प्रकरण छ, त्यहाँनिर जब पूर्णिमाको रात्रि आउँथ्यो तब हामी सबै रामतको लागि पुरा नगर परिक्रमाको लागि निस्किन्थ्यौँ भनेर त्यहाँ चौपाई आउँछ। रात्रिको समय, अनि दिनको समयमा चाहिँ किन?
काम कर्ता अति घणा। दिउँसो त कहाँ मिल्थ्यो त समय? रात्रिको समयमा कुनै न कुनै घरमा एउटा न एउटा उत्सव भएरै छोड्थ्यो, एउटा न एउटा उत्सव भएरै छोड्थ्यो। त्यही बहानामा सबैजना भेला हुने, श्रीकृष्णजीसँग लीला विहार गर्ने। प्यारे सुन्दर साथी, आनन्द मग्न बनेर रात्रि व्यतीत हुन्थ्यो। त्यसो भए सुत्दैनथे। म एउटा कुरा हजुरलाई निवेदन गरौँ, शरीरलाई निद्राको जरुरत होइन, शरीरलाई आरामको जरुरत पर्छ, आरामको। त्यसो भए त पन्नाजीमा अष्टप्रहर सेवा गर्ने सुन्दर साथीहरू पनि सुत्नु भएन हिजो अस्ति भर्खर 400 वर्ष बित्दैछ। अष्टप्रहर सेवा गर्ने सुन्दर साथीहरू पनि सुत्नु भएन। त शरीरलाई निद्राको होइन, आरामको जरुरत पर्छ। आराम कम्फर्टेबल फिल भयो भने यदि धेरै सुत्नु पर्दैन। निद्रा भनेको आरामको एउटा माध्यम मात्रै हो, आरामै निद्रा होइन। एउटा दोस्रो कुरो, स्वयं पूर्ण ब्रह्म परमात्मासँग लीला गर्दाखेरि निद्रा पनि आफै सन्तुष्ट भइदिन्छ। निद्राले मलाई सुतिँदैनन् भनेर गुनासो गर्दैन, ऊ आफै सन्तुष्ट भइदिन्छ। रङ्गभर रैणी बिहाए, 4 नम्बरको चौपाई पनि महत्त्वपूर्ण छ। विविध पेरी श्रृङ्गार करता मन उल्लास जथाए, मनना मनोरथ पूर्ण करता रंगभर रैणी बिहार। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। 4 नम्बर पनि कण्ठस्थ गर्नुहोला। 5 नम्बर, उठता बैसता रमता रे बालो, चित्त थिते अलगो न थाए रे, ज्यारे बन पधारता त्यारे, क्षीण वर्षासो थाए रे। उठता बैसता रमता रे, उठता उठ्ने बेलामा या उठ्दै गर्दाखेरि, बेसता विश्रामको समयमा, बेसता बस्नु विश्रामको समयमा, उठ्दाखेरि बस्दाखेरि, रमता खेल्दाखेरि, खेल्दा खेल्ने भनेको चाहिँ केटाकेटीको खेल जस्तो होइन, घरको काम व्यवहार गर्नु नै रमता हो, खेल्नु है। यहाँ के शब्द आयो? खेल्ता, रमता भनेको खेल्नु, खेल्नु। ए त्यसो भए भकुन्डो, ब्याडमिन्टन अथवा कुनै कबड्डी, यो खेल होइन है। व्यवहार गर्नुलाई नै यहाँनिर खेल्नु हो भनियो। खेलै त हो नि यो, खेल होइन र। त्यही भएर उठ्ता बैसता रमता, उठ्दा बस्दा खेल्दा यानि कि व्यवहार गर्दा काम सम्पादन गरिरहँदाखेरिको बखतमा बालो प्रियतम श्री कृष्ण चित्त थी ते अलग हुन थाई। चित्त थी, चित्तबाट, चित्तमा राखेको रहेछ तब पो अलग हुनु भएन। मनमा राखेको भए त निस्किनु हुन्थ्यो होला, किनभने मनबाट निक्लिन छिटै हुन्छ, मन बाहिरै हुन्छ, निक्लिन छिट्टै हुन्छ। भित्र चित्तमा राखेको छ भने चाहिँ निस्किन पनि निकै टाइम लाग्छ। अनि फेरि ए निक्लेर गइदिने भनेर लगेर फेरि राख्दा हुन्छ है, किनकि निक्लिँदै गरेको देखिन्छ। मनमा राखेको छ भने त फुत्त निक्ल्यो गइहाल्यो, रोक्नै मिल्दैन। चित्तमा राखेको छ भने चाहिँ निक्लिँदै गरेको देख्यो भने पनि हातमा समातेर लगेर फेरि छोडेर जान कहाँ पाइन्छ भन्न पाइन्छ क्या। चित्त थिते अलग हुन थाए, अलग हुनु हुँदैन थियो बालाजी श्री कृष्णजी। चित्तको कुरा कहाँ अलग हुन्छ त प्यारे सुन्दर साथजी। तसर्थ चित्त थिते अलग न थाए। त्यसैले बिहानको उषामा, दिनको उजेलीमा, साँझको गोधुलीमा, रातको जुनेलीमा हमेसा श्री कृष्णजीलाई याद गर्थे। हमेसा याद गर्नु पनि पर्दैन थियो, किनभने श्री कृष्णजी आदत बनिसक्नु भएको थियो। आदत बनेको छ भने याद गर्नु पर्दैन, आफै नाम आइहाल्छ। गएर कुनै एक्सिडेन्ट देख्यो भने पनि राजी राजी राजी, कुनै नयाँ नौलो अथवा कुनै नसोचेको कुरा सुन्यो भने पनि राजी, कसैले भनेको कुरामाथि विश्वास आउन सकेनन् राजी। यो के हो? आदत हो, आदत। प्यारे सुन्दर साथी, आदत। किनभने आदत बनाइसके पछाडि याद गर्नु पर्दैन। त्यसैले मैले कतिपय ठाउँमा प्रवचन गर्दाखेरि सुन्दर साथीलाई के भन्ने गरेको छु भने, सुन्दर साथी, हामी परमात्मालाई याद नगरौँ है, म तपाईँहरूलाई रिक्वेस्ट गर्छु भन्ने गरेको छु। अनि उहाँहरूले सोध्नुहुन्छ, कस्तो कुरा गर्नुभएको, परमात्मालाई याद नगरेर कसलाई याद गर्नु, हामी नमान्ने। अनि एकछिनपछि म भन्छु, याद त उसलाई गर्नुपर्छ जसलाई हामी बिर्सिन्छौँ, जसलाई हामी कहिल्यै बिर्सिँदैन उसको याद किन गर्नु भनेपछि ताली बजाउनुहुन्छ। भन्नुको तात्पर्य आदत, आदतको रूपमा प्रस्तुत गराउन सक्यौँ भने याद गर्नै पर्दैन, आफै आउँछ। एकजना आमालाई हस्पिटलाइज्ड गरियो, बिमारी भएर, अपरेसन रहेछ, आइसियुमा राखियो अपरेसन पछि। अनि उहाँको मुखबाट चाहिँ हमेसा राजी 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 निस्किने क्या। अनि डाक्टरलाई लागेछ यिनको श्रीमान होला राजी भनेको, तब राजी राजी नाम लिन्छन् यिनले। अनि बाहिर आएर भेट्न दिइन्छ नि त, एकचोटि हेर्न दिइन्छ नि त। अनि परिवार बसेको रहेछन्। अनि डाक्टरले आएर सिधै राजी भनेको को, राजीलाई चाहिँ बोलाइदिनु त भने क्या। अनि किन? आमाले हमेसा राजी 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 भनिरहनु भएको छ, अरू परिवारजन हाँसे, मुस्कुराए अनि भित्र गए। त्यो डाक्टरले ठिकै भनेको रहेछ हैन, ठिकै भनेको रहेछ त डाक्टरले। नजानेर भए पनि उनले त ठिकै कुरा गरे त। उहाँको श्रीमानलाई चाहिँ बोलाइदिनु भने, पतिलाई बोलाइदिनु भने, आत्माको पति राज्य होइन त। प्यारे सुन्दर साथी, यो के हो त? आदत हो, आदत। आँखों में जब किसी की चाहत हो जाती है, उसे देखते ही दिल को राहत हो जाती है। एउटा शायरीको याद आयो, याद सम्बन्धी पनि। आँखों में जब किसी की चाहत हो जाती है, उसे देखते ही दिल को राहत हो जाती है। कैसे भूल सकता है कोई किसी को, जब किसी को किसी की आदत हो जाती है। आदत, त्यही भएर त चित्त थिति अलग हुन थाए, चित्तबाट अलग हुनु हुँदैन थियो एकपटक पनि। उठता बैसता रमता बालो चित्त थिते अलग हुन थाए। ज्यारे वन पधारता, ज्यारे जब वन वन पधारता, पधार्नुहुन्थ्यो, वनमा जानुहुन्थ्यो। त्यारे तब क्षीण एक क्षणको समय, क्षीण एक क्षणको समय वर्षासो वर्षको बराबर थाय हुन्थ्यो। एक क्षणको समय पनि वर्षको बराबर हुन्थ्यो। कति बेला जब श्री कृष्णजी वनमा गाई चराउनको लागि जानुहुन्थ्यो, विशेष गरी यो प्रसङ्ग चाहिँ कति बेलाको हो भन्दाखेरि 52 दिनको लीलाको हो। 52 दिनको लीलाको समयको हो। एक क्षणको समय पनि वर्षको समान लाग्थ्यो नदेख्दाखेरिको, जब गाई चराउनको लागि वनमा जानुहुन्थ्यो। किनभने विरहमा ज्यादा यादले तडपाउँछ। विरहको बेलामा, वियोगको बेलामा, वियोगबाट विरहको उत्पन्न हुन्छ, विरहमा ज्यादा प्रेम हुन्छ। त्यसैले एक क्षणको समय वर्षको समान लाग्थ्यो। किनभने प्रतीक्षाको घडी लामो हुन्छ। जब प्रतीक्षा गर्नुपर्छ तब समय एकदम ढिलो चलेको जस्तो अनुभूति हुने। त्रुटिर्युगायते त्वाम अपश्यताम, श्रीमद् भागवतको दशम स्कन्धको गोपी गीतमा भनियो, अटति यद भवान नन्हि काननम त्रुटिर्युगायते त्वाम अपश्यताम। योग बितेको जस्तो हुन्थ्यो तपाईले नदेख्दाखेरि। वनमा जाँदाखेरि गाई चराउनको लागि वियोगको अनुभूति हुन्थ्यो र एक क्षण पनि वर्षको समान लाग्दथ्यो। यस्तो प्रेमको समुद्र हृदयमा प्रकट हुनेवाला, यो प्रेमको समुद्र हृदयमा प्रकट हुनेवाला गोपी तिमी हौ, तिमी नै हौ। सद्गुरु महाराजले यही कुरा भन्नुभयो, प्रेम सेवा बाले प्रगट किधे व्रज तणी आवार। यो लीलामा सहभागी पात्र तिमी नै हौ। 5 नम्बर पनि पुरा भयो। 6 नम्बरमा जाउँ। माहो माहे विचार जकर्ता बात ज करता एह आत्म सहुने एक ज दिशे जुज बीत दिशे देह।
माहो माहे विचार कर्ता, माहो माहे परस्परमा, एक आपसमा गोपी गोपी भेट हुँदाखेरि विचार कर्ता विचार गर्दै जाँदा, सोच्दै जाँदा परस्परमा जब गोपी गोपीको भेट हुन्थ्यो त्यति बेला उनीहरू विचार गर्थे। बातज कर्ताय, बातज बातचित कुराकानी कर्ता गर्दथे। एह भनेको कृष्णकै विषयमा परस्परमा भेट हुन्थ्यो नि जब कृष्णकै विषयमा बातचित हुन्थ्यो। अनि रोष हुँदैन थियो है, रोष हुँदैन थियो। एकजनाले एउटा प्रसङ्ग सुनाउँदाखेरि अरू सखीलाई जलन हुँदैन थियो। सखीले प्रकार प्रकारका किस्सा सुनाउँथे, जस्तै एउटा भजनको माध्यमबाट सुनाऊ। लुट के ले गया दिल जिगर, सांवरा जादूगर, सांवरा मेरा सांवरा, सांवरा मेरा सांवरा, लुट के ले गया दिल जिगर, सांवरा जादूगर। मैं तो गई भरने को यमुना में पानी। किस्सा सुनाउँदैछिन है। मैं तो गई भरने को यमुना में पानी, देख छवि नटखट की हुई मैं दीवानी, हुई मैं दीवानी, हुई मैं दीवानी। उसने मारी जो हो, उसने मारी जो तिरछी नजर, सांवरा जादूगर। किस्सा सुनाएको नि सखीले, एउटा सखीले अर्को सखीलाई, सांवरा जादुगर कन्हैयाले तिर्छी नजरले मलाई घायल गर्नुभयो जब म पानी भर्नको लागि भनेर जाँदै थिएँ। जादुगर हो उहाँ, मोहनी लाउनेवाला, मोहन बाण, मोहन बेल भनेर आउँछ, पछि रासमा आउँदैछ उपमा। त यो प्रकारको बातचित गोपीहरूको बीचमा भेट हुँदाखेरि हुने गर्थ्यो। प्राणधार सुन्दर साथी, त मैले के भने नि, एउटा सखीको किस्सा सुनेर अर्को सखीलाई जलन हुँदैन थियो, जलन हुँदैन, रोष हुँदैन थियो। किन? आतम सहुने एक जदिसे जुजबित दिसे देह रे। आत्मा एउटै थियो, हेर्दाखेरि देह अलग अलग देखिन्थ्यो, आत्मा त एउटै थियो। अद्वैतको भावना थियो, एक दिल्लीको भावना थियो, परमधाममा जस्तो ब्रजमा पनि त्यस्तै। त कसरी रोष हुन्थ्यो त? एक सुख एक रोई सुख लेतै सुख पावत 12,000। एउटा सखीलाई सुख प्राप्त भयो भने 12,000लाई सुख प्राप्तिको अनुभूति हुन्थ्यो प्यारे सुन्दर साजी। त्यसैले आतम सहुनी भनेको आतम आत्मा सहुनी सबैको, एक दिशे एउटै देखिन्थ्यो, ब्राकेटमा थियो। आत्मा सबैको एउटै थियो। एउटै आत्मा हुनु भनेको के हो? सबै परमधामका सखी थिए, सबै परमधामको सखीमा राज्य हुनुहुन्थ्यो, सबैको हृदयमा एक दिल्लीको भावना थियो, आत्मा एउटै हुनु भनेको थियो। जुजबी अलग अलग, जुजबी भन्ने शब्द लेख्नुहोस्। जुजबी जुजबिते अलग अलग दिशे देखिन्थ्यो, देखिन्छ भनेको थियो देह शरीर, शरीर अलग अलग देखिन्थ्यो, अलग अलग थियो, तर आत्मा सबैको एउटै थियो। यो चौपाई पनि हजुरहरूले याद गर्नुहोला। माहो माहे विचार जकर्ता बात जकर्ता यह, आत्म सहुने एक दिशे जुजविते दिशे देह, जुजविते दिशे देह। निश दिवस बालाजी सु बातो रामत करता जाए, क्षीण मात्र जो अलगा थइए तो बिछोड़ो क्षीण न खमाए, क्षीण मात्र जो अलगा थइए तो बिछोड़ो क्षीण न खमाए। निश दिवस बालाजी सो बातो। रास ग्रन्थ प्रकरण 4 चौपाई नम्बर 7। निश दिवस बालाजी सो बातो। निश दिवस, निश भनेको रात्रि, दिवस भनेको दिन। बालाजी प्रियतम धनी श्री कृष्ण, बालाजी प्रियतम धनी श्री कृष्ण। सु भनेको सँग, बालाजी सु भनेको प्रियतम श्री कृष्णजीसँग। बातो, बातो भनेको बात, बातचित, बातचित है वार्तालाप, प्रेमालाप। रामत, रामत भनेको खेल, रामत भनेको खेल। कर्ता गर्दै जाए भनेको जान्थ्यो। रात्रि दिवस बाला प्रियतम श्री कृष्णजीसँग बातचित रामत गर्दै गर्दै जान्थ्यो, व्यतीत हुन्थ्यो। क्षीण मात्र जो अलग थइए, क्षीण मात्र पनि, एक क्षण पनि जो अलगा थइए, अलग हुँदाको बखतमा अलगा थइए, अलग भनेको वियोग, थइए भनेको हुँदाखेरि, तो त बिछोडो, यो बिछोड क्षीण क्षणभर पनि, क्षीण क्षणभर पनि नखमाए सहन हुँदैन थियो, सहन हुँदैन थियो यो बिछोडो क्षिणभर समय पनि। निश दिवस बालाजी बातो रामत करता जाए, क्षीण मात्र जो अलग थइए तो बिछोडो क्षीण न खमाए। बिछोडो वियोग क्षीण न खमाए, क्षिणभर पनि सहन हुन सक्दैन थियो। यो कति बेला भन्दाखेरि जुन सम्बन्धमा अधिक प्रेम छ त्यति बेला। त्रुटिर्युगायते त्वाम अपश्यताम, कल्पान्त युग युग बितेको जस्तो अनुभूति हुन्थ्यो देख्न नपाउँदाखेरि। बिछोड भएर पुनः मिल्न नपाउँदाखेरि यस्तो खालको अनुभूति हुन्थ्यो ब्रजमा हुँदाखेरि। कसलाई? गोपीलाई। त्यो गोपी को हो? परमधामका सखी। अनि परमधामका सखी जो गोपी बनेर ब्रजमा लीला गरे, अहिले कहाँ छन्? जागनीको ब्रह्माण्डमा छन्। कहाँ छन् त?
हजुरभित्र हुनुहुन्छ, हजुर नै त्यो सखी हो प्यारे सुन्दर साथजी। तसर्थ यो प्रेम प्रत्यक्षमा ल्याउनु पर्छ। यही गर्न श्रीकृष्ण, यही गर्न सद्गुरु महाराजले ब्रजलीलालाई वर्तमान समयमा प्रकट गर्नुभएको हो। 8 नम्बरमा जाउँ। विविध विलास बालाजी कर्ता पूर्ण मनोरथ थाए। विविध विलास, विविध विभिन्न विविध प्रकारको विलास, विलास भनेको आनन्द विहार। बालाजीसँग कर्ता, बालाजी प्रियतम श्री कृष्णजीसँग कर्ता गरेर पूर्ण पूर्ण मनोरथ भनेको चाहना, थाए भनेको हुन्थ्यो, मनोरथ पूर्ण हुन्थ्यो, पुरा हुन्थ्यो। मनोरथ चाहना पुरा हुन्थ्यो। कस्तो चाहना? श्री कृष्णजीसँग बोल्ने, श्री कृष्णजीलाई हेर्ने, श्री कृष्णजीको बोली सुन्ने, उहाँको चाल, उहाँको लीलाको दर्शन गर्ने, उहाँसँगै रामत गर्ने, नृत्य गर्ने, लीला गर्ने, यो चाहना पुरा भएर जान्थ्यो। यही प्रसङ्गमा एउटा कुरा गरौँ कि श्रीकृष्णजीलाई सानो बालक सम्झेर गोपीहरूले बोकेर आफ्नो घर घरमा ल्याउँथे अनि ओछ्यानमा बिछौनामा गोपीहरूले सुताउँदथे। श्रीकृष्णजीले गोपीभित्रको त्यो माधुर्य भावनालाई बुझेर अनि किशोर लीलाको माध्यमबाट आनन्दित गराउनुहुन्थ्यो। यो चाहिँ कलश ग्रन्थमा गोकुल लीलाको प्रकरणमा यो अहिले मैले जुन कुरा भने त्यसलाई राखिएको छ। पूर्ण मनोरथ थाए, मनोरथ काम चाहना भावनाहरू पुरा भएर जान्थ्यो। ज्यारे बाछरडा लै वन पधारे, त्यारे रोवन्ता दिन जाए। ज्यारे जब बाछरडा बाछाहरू, बाछरडा भनेको बाछा बाछी, गाई लै लिएर वन पधारे, वनमा पधार्नुहुन्थ्यो, जानुहुन्थ्यो। त्यारे तब रोवन्ता दिन जाए, रोवन्ता रुँदै रुँदै रोएर रोएर दिन जाए, दिन निक्लेर जान्थ्यो रोएर। कति बेला जब श्रीकृष्णजी गाई बाछालाई लिएर चराउन भनेर वनमा जानुहुन्थ्यो, गोपीहरू वनमा सँगै जान पाउँदैनथे, लीला विहार गर्न पाइएन, छुट्टियो। एक पल पनि प्रलय काल जस्तो लाग्ने गोपीहरू, एक क्षण पनि कल्पान्त जस्तो लाग्ने गोपीहरूले दिउँसोभरि नदेख्दाखेरि कस्तो हुन्थ्यो होला। रोएर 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 दिन बितेर जान्थ्यो। एउटा छ रुनु, अर्को छ श्रृङ्गार गर्नु। श्रृङ्गार गर्न कति बेला उमङ्ग हुन्छ, कति बेला श्रृङ्गार गर्न मजा आउँछ, जब त्यो श्रृङ्गारलाई हेर्नेवाला कोही होस् तब।
अरूले नहेरिदिने हो भने कसैले श्रृङ्गारै गर्दैन थियो होला। श्रृङ्गार त अरूको लागि गरेको पो त, आफ्नो लागि त शुद्ध हुने हो, सफा हुने हो। तर श्रृङ्गार कसको लागि गरेको? अरूको लागि गरेको, नितान्त अरूको लागि हो श्रृङ्गार। त हेर्नेवाला कोही होस् तब श्रृङ्गार गर्न मजा आउँछ। रुन कति बेला मजा आउँछ? जब आँसु पुछ्नेवाला कोही होस्। त्यारे रोवन्त दिन जाए, रोएर रोएर दिन बितेर जान्थ्यो। यी रुन कति बेला मजा आउँछ भन्दा अर्को आँसु देखेर, कसैले आँसु देखेर कुनै प्रश्न नगरोस् तब। जस्तो बालकलाई रुन सजिलो छ नि, किनकि सबैलाई थाहा छ ऊ बालक हो, उसको स्वभाव रुने हो, उसलाई कसैले केही भन्दैन, ऊ रुनमा स्वतन्त्र छ, कुनै मर्यादाको बन्धनभित्र ऊ छैन। बालक उसले जति रोए पनि पाउँछ। किन? उसलाई थाहा छ कि म रोएँ भने मेरो आमाले मलाई मेरो अनुकूल र उचित व्यवहार गर्नुहुन्छ, मेरा मागहरू पुरा हुन्छन्। बालकको रोदन पनि एउटा शक्ति हो। बालकको रोदन एउटा शक्ति हो। बालक रोए पछाडि आमाले 10 काम छोडेर त्यो बालकलाई उठाउन पुग्छिन्। यो ठुलो शक्ति हो रोदन बालकको। त्यहाँनिर एउटा ममताको बलियो बन्धन छ। तब उनी 10 काम छोडेर पनि कुद्छिन्। बालकलाई रुन सजिलो छ, तर ठुलो भएपछि वयस्क अवस्थामा रुनलाई पनि गाह्रो छ। अथवा रोएर त्यो आँसुलाई देखेर कसैले प्रश्न उठायो भने यति बेला पनि झन् अप्ठ्यारो परिस्थिति बन्छ। स्वतन्त्र रुन पाइयो भने रुँदाखेरि हृदय हल्का हुन्छ, यो कुरा स्वाभाविक हो। तर आँखामा आँसु देखेर आँखाका आँसुका थोपाहरूभन्दा बढी प्रश्नहरू आए भने त्यो रुदन अझै दारुण हुन्छ, भयानक हुन्छ। ब्रजका गोपीहरू त रुन्थे, तर भित्र भित्रै रुन्थे, तडपिन्थे। किनभने आँखामा आँसु आउने बित्तिकै त प्रश्नहरू हजारौँ आउँथे। मर्यादाको बन्धनभित्र जो थिए, के प्रश्न आउने त? रोएको के को लागि, कसको लागि? पतिको प्रश्न, सासूको प्रश्न, ससुराको प्रश्न, साथीको प्रश्न, सम्बन्धीको प्रश्न। हामी साथमा हुँदाहुँदै कसको यादमा तडपेको, कसको यादमा रोको भन्दा उत्तर पनि छैन। फेरि उत्तर छैन। तसर्थ भित्र भित्रै रुन्थे, छुप छुप रोया करते थे, गीतमा भनेको जस्तै। किन किन लुकेर रुने त भन्दाखेरि यसमा दुई तीनवटा रिजन छ। मिठा गुज मासुका कहूँ आशिक कहे न कोही, पडोसी भी ना सुने यौं आशिक छिपी रोए। पडोसी छिमेकीले पनि थाहा नपाउने गरी आशिक रुन्छन्। न त मिठो आफ्नो मासुकसँग बातचित गरेको प्रेमालाप नै अरूलाई सुनाउँछिन्। उनी पतिव्रता र आशिकी धर्मको नियम के हो त भन्दाखेरि चाहे राम्रो कुरा होस्, चाहे नराम्रो कुरा होस्, चाहे प्रसन्नताको कुरा होस्, चाहे विरहको कुरा होस्, दोस्रो व्यक्तिलाई जाहेर नगर्नु। पडोसी बिना सुनैयो आशिक छिपी रोए। पडोसी भनेको को? मनको छिमेकी जीव, जीवको छिमेकी मन। मनलाई पनि थाहा नहोस् अरे, किनकि मनलाई थाहा भइसके पछाडि त मनले त प्रश्न गर्छ, किनकि उसको स्वभाव त धूर्त छ, मनको स्वभाव त उसले प्रश्न गर्छ, अरे त किन रुँदैछस्, तेरो लागि रुने को छ, त मात्रै रोइ भन्छस् बस्छस्। मनले त्यसो भन्छ। के मेरो लागि ऊ त्यसरी रोएको छ भनेर प्रेमीमा अब अवगुण खोज्न थाल्छ मनले। त्यसकारणले मनलाई पनि थाहा नहोस् अरे आत्मा रोएको कुरा। आशिकी धर्मले त यही भन्छ। एउटा कुरा। दोस्रो कुरा, पतिव्रताले पनि आँसु देखाएर रोइन् भने नि के हुन्छ भन्दाखेरि प्रश्नहरू आउँछन्। के प्रश्न आउँछन् भन्दाखेरि त्यो आँसु देखेर, रोएको देखेर, त्यो तडपेको देखेर गाली कोमा जान्छ? उसको पतिलाई गाली जान्छ। के हुन्छ भन्दाखेरि ओहो कति दुष्ट पति रहेछ उसको, कति दुःख दिएछ, कति दुष्ट रहेछ, कति निर्दयी रहेछ, कति पापी रहेछ, गाली गयो नि पतिलाई। निन्दनीय वचन त कसैले भनेको आफ्नो कानले सुन्नु पर्यो नि। त आफ्नो स्वजनको लागि निन्दनीय वचन सुन्नु उति नै ठुलो कष्ट पनि हुन आउँछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि आफ्नो रोदनको कारणले गर्दाखेरि आफ्नो पतिमा गाली नआओस्, त्यो कारणले गर्दाखेरि पनि उनी आँसु देखाउँदिनन्। अर्को, आँसु किन देखाउँदिनन्? आँसु भए पो देखाउँछिन्, देखाउनलाई हुनु परेन आँसु, किन हुँदैन? रुँदा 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 अब बग्ने चिजै सके पछाडि के देखाउने? हुक्क हुक्क सासले यो स्थिति आउँछ। तसर्थ प्यारे सुन्दर साथजी, रुन तब मजा आउँछ जब आँसु पुछ्नेवाला कोही होस्, फकाउनेवाला कोही होस्। ज्यारे बाछरडालै वन पधारे त्यारे रोवन्त दिन जाए। त्यति बेलाको त्यो परिस्थितिलाई हेर्नुहोस्, त्यहाँ घरभित्र मर्यादाको बन्धनभित्र श्रीकृष्णजीसँग अनन्य प्रेम जो गरेका छन्। तसर्थ रोएर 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 भित्र आन्तरिक अवस्थामा तडपनको साथमा दिन बितेर जान्थ्यो। यो बिरहमा तडपिने गोपी हामी नै हौँ, हामी सखी नै हौँ। प्यारे सुन्दर साथजी, 8 नम्बरको चौपाई पुरा भयो। विविध विलास बालाजी करता पूर्ण मनोरथ थाए, ज्यारे बाछरडालै वन पधारे त्यारे रोवन्ता दिन जाए। दाण लीलानी रामत करता माथे मही माखडनो भार, बचन रंगन उथला बालता रमता वन मंझार। बचन रंगन उथला बालता रमता वन मंझार, दाण लीलानी रामत करता। रास ग्रन्थ प्रकरण 4 चौपाई नम्बर 9 ब्रजलीलाको प्रसङ्ग राखिएको छ र त्यसैको चिन्तन हुँदैछ। दान लीलानी, दान लीला भनेको मटकी फोर्ने लीला। मटकी फोर्ने अनि दही माखन चोरी गर्ने लीलालाई दान लीला भनिएको छ। दान लीलानी, दान लीलाको रामत कर्ता, रामत भनेको खेल, खेल भनेको लीला, कर्ता भनेको गर्दाखेरि, दान लीलाको रामत गर्दाखेरि, दान लीलाको रामत गर्दाखेरि यो दान लीला चाहिँ कहिले हुन्थ्यो भन्दा ब्रजवधुहरू गोपीहरू जब मथुरापट्टि जान्थे, माखन मिश्री मिठाई नौनी दही दुध बेच्नको लागि, त्यति बेला बाटोमा श्री कृष्णजी बसेको हुनुहुन्थ्यो ग्वालबालको साथमा। अनि एउटा लाठीलाई त्यो बाटोमा तेर्सो पारेर बस्नुभएको हुन्थ्यो। अनि त्यो गल्लीमा त्यसरी बस्नुहुन्थ्यो। अनि त्यो लाठीलाई चाहिँ नछोइकन जाऊ है भन्नुहुन्थ्यो क्या। अब गोपीहरूलाई गाह्रो पर्थ्यो, निहुरिएर जान पनि सकिँदैन, नागेर जान पनि सकिँदैन, अलिकति हल्लियो भने पर बसेर किन हल्लियो त्यो लाठी भन्ने। यो प्रकारले निकट हुने बोल्ने बहाना मिलाउनुहुन्थ्यो। अनि त्यही बखतमा ग्वालबालहरूको साथमा माखन चोरी, माखन फुटाउने, चोरी गर्ने लीला हुन्थ्यो। र त्यो बीचमा ग्वालबालहरू चाहिँ ती मटकीहरूलाई लिएर माखन मिश्री आदि परिकारहरू लिएर पर गएर जङ्गलमा ग्रहण गर्थे ग्वालबाल आदि सबै। अब बालाजी र गोपीहरूको त्यहाँ ऐकान्तिक मिलन भयो। त्यहाँ ग्वालबालहरू पनि आफ्नो स्थानपट्टि गए र यो बीचमा पियासँग एकान्तमा गोपीहरू विलास गर्नुहुन्थ्यो र माधुर्य लीला हुन्थ्यो। त्यहाँनिर किशोर लीला गर्नुहुन्थ्यो। भलै स्वरूप बाल थियो, तर बाल स्वरूपभित्र पनि ब्रजमा श्री कृष्णजीले किशोर लीला गर्नुभएको छ। त्यो केवल गोपीसँग मात्रै गर्नुभयो। यो प्रसङ्गलाई दान लीला भनेर यहाँनिर व्याख्या आएको छ। र अर्को चौपाई के छ त? यहाँ त त्यो चौपाई छैन, अरू ग्रन्थहरूमा श्रीराज पधारिया पछि ब्रज वधु मथुरा नागई, मथुरा जाँदै गएनन् श्री कृष्णजी ब्रजमा आइसकेपछि। उनीहरू पहिल्यैदेखि जाने आउने त थियो, मथुरा जाने आउने, तर श्री कृष्णजी प्रकट भएदेखि उनीहरू मथुरा कहिल्यै गएनन्। किन गएनन् त भन्दा जाने जरुरत परेन। माखन दही आदिको मटकी बोकेर त जान्थे, तर वनको बीचमा श्री कृष्णजीसँग लीला हुन्थ्यो। दही माखन आदि ग्वालबाल श्रीकृष्ण आदिको समूहले ग्रहण गर्नुहुन्थ्यो। अनि त्यहीँबाट उनीहरू घर फर्केर आउँथे, मथुरा गएर बेच्नु पर्दैन थियो। त्यसो भए जरुरतहरू त पुरा हुनु पर्यो नि त। घरबाट यो सामान, किनभने वस्तु विनिमयको प्रचलन थियो त्यति बेला। म यो दही माखन बेचेर चामल तेल नुन आदि ल्याउने भनेर निक्लेका हुन्थे। त खाली हात घर जाँदाखेरि परिवारको तर्फबाट कुनै दबाब आएन भन्ने प्रश्नमा चाहिँ उनीहरूको मटकी सामग्रीहरूले भरिपूर्ण आफै हुन्थे घर जाँदाखेरि। जसलाई जुन जुन जरुरतको कुराहरू छ त्यो चाहिने भन्दा बढी नै प्राप्त हुन्थ्यो। पूर्ण ब्रह्म परमात्मासँग लीला गरे पछाडि पनि कमी गर्नुहुन्छ होला उहाँले। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। पूर्ण ब्रह्म परमात्मा स्वयं त्यहाँ विराजमान हुँदाखेरि कुनै पनि चिजको त्यहाँनिर कमी रहँदैन थियो। ब्रजवधुले मथुरा जानै परेन। त यी सम्बन्धी सम्पूर्ण लीलाहरू दान लीला हो।
दान लीला ने रामत कर्ता, रामत भनेको खेल, लीला कर्ता गर्दाखेरि माथे भनेको शिरमा, शिरमा, मै भनेको मोही, दहीलाई मन्थन गरेर निक्लिन्छ नि मै, हो त्यो मै, दहीमै माखन माखनको, माखणनो भनेको माखनको भार भारी हुन्थ्यो शिरमा, किनभने मटकी आदि शिरमा बोकेर जान्थे। र वचन, तेस्रो चरणमा हेर्नुहोस्, वचन रङ्गना भनेको आनन्दको, उथला, उथला भनेको प्रश्न उत्तर, वचन रङ्गना आनन्दको उथला, उथला भनेको अर्को उल्टा सिधा भन्ने अर्थमा पनि है, उल्टा सिधा उथला। बालता भनेको फर्काउँथे, आनन्दको उल्टा सिधा वचनहरू फर्काउँथे, यानि कि बातचित हुन्थ्यो। रमता खेल्दै गर्दा, वन वन वनको, बन्झार भनेको बीचमा, वनको बीचमा खेल्दै गर्दाखेरि उल्टा सिधा बातचित हुन्थे, तर आनन्दका उल्टा सिधा बातचित हुन्थे। यो प्रकारले 9 नम्बरको चौपाई पनि पुरा भयो। 10 नम्बरमा जाउँ। ब्रज नरसिंह प्रगट किधो, ब्रजलीला, ब्रज बराबर ब्रजलीला, नरसिंह नरसिंह, नरसिंह भगत नरसिंह मेहताले प्रगट किधो, प्रगट गर्नुभयो। नरसिंह भगत नरसिंह मेहताले ब्रजलीलाको प्रकट गर्नुभयो भनेको ब्रजलीलाको वर्णन नरसिंह मेहताजीले गर्नुभएको छ आफ्नो ग्रन्थमा। अति घणा, अति घणा बहुत महत्त्वपूर्ण, वचन विवेक, विवेकपूर्ण, विवेकपूर्ण वचनहरूको साथमा ब्रजलीलाको वर्णन नरसिंहजीले गर्नुभएको छ आफ्नो ग्रन्थमा। नरसिंह मेहता भनेको गुजरातका एक सन्त। ए वचन जोइने चालिए, ए वचन भनेको यो वचन, कुन वचन? ब्रजलीलाको वर्णन गर्ने वचन। जोइने चालिए, हेरेर हिँड्ने हो भने जोइने देखेर, चालिए चल्यौँ भने, हिँड्यौँ भने तो तब आपण हामी थइए हुन्छौँ। विषेक, विषेक भनेको विशेष लाभ, हामीलाई विशेष लाभ मिल्ने चाहिँ यदि यो वचनलाई हामीले हिँड्न सक्यौँ भने, यो वचनको कहे प्रमाणको आधारमा हामी चल्यौँ भने हामीलाई विशेष लाभ प्राप्त हुनेछ। 11 नम्बरमा ब्रजलीला अति मोटी छे रे, ब्रजलीला अति मोटी छे, मोटी छे है, मोटी भनेको महत्त्वपूर्ण। ब्रजलीला, ब्रजलीला ब्रजको लीला अत्यन्त मोटी छे, महत्त्वपूर्ण छे, छ, छे भनेको छ गुजरातीमा, मोटी मोटा महत्त्वपूर्ण। जो जो हेर हेर, नरसैयाजीको वचन, नरसैया नरसिंह भगतजीको वचनलाई हेर हेर, प्रमाणको रूपमा हेर, कति महत्त्वपूर्ण छ, कति महत्त्वको साथमा वर्णन गर्नुभएको छ नरसिंह मेहताजीले ब्रजलीलाको, अत्यन्त महत्त्वपूर्ण छ त्यो। ए पगला सर्वे आपणा, पगला, पगला भनेको के हो? बाटो, मार्ग। यो पनि शब्दार्थको रूपमा लेख्नुहोस् डायरीमा। पगला भनेको बाटो, मार्ग। ए पगला, यो बाटो, यो मार्ग, सर्वे सम्पूर्ण, आपणा हाम्रै हो भनेको यो बाटोमा हिँड्नेवाला गोपी हामी नै हौँ। हामीले अहिले यहाँ बसेर सोच्दाखेरि ती गोपीहरू कति प्रेमी रहेछन्, कति भावुक रहेछन्, कति साहसी पनि रहेछन्, कति चतुर रहेछन् भनेर मूल्याङ्कन गर्दैछौँ नि हामी यहाँ बसेर। हामीले नै हिँडेको बाटो हो, त्यो गोपी हामी नै थियौँ। चेहन चरित्र चातुरी ब्रज रासकीलै अनुभव असल अङ्गमे आए चढी धाम की सही। चेहन भनेको चिन्ह, चरित्र र चातुरी चाहिँ ब्रजरासको अहिले पनि वर्तमान जागनीमा बसेर हामीले ग्रहण गर्नुपर्दछ। ए पगला सर्वे आपणा, यो बाटो सबै हिँड्नेवाला ती सबै गोपी हामी नै हौँ, हाम्रै बाटो हो त्यो। तमे तिमी जानी सको जान, सक्छौ भने जान जान। तिमी जान्न सक्छौ भने जान भनेको के हो? यदि यो कुरा सुनेर तिमीलाई साक्षी मिल्छ भने यथार्थ सम्झ भन्ने अर्थ। अर्को जान्न चाहन्छौ भने उपर्युक्त वचनहरूलाई चिन्तन गरेर बुझ भनेको है। जानिसक्यौ त जाने सको ते जाण। 11 नम्बरको चौपाई पनि पुरा भयो। 12 नम्बरमा जाउँ। कहे श्री इन्द्रावती, यो कुरा इन्द्रावतीले भन्दै हुनुहुन्छ। सुणो रे साथजी, हे साथजी। कतिजनाले हजुर भन्नुभयो, जसले भन्नुभयो उहाँहरूलाई प्रणाम। कहे श्री इन्द्रावती सुणो रे साथजी, हे साथ सुन्दर साथजी सुन्नुहोस्। यहाँ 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 भनेको यहाँ विलम्ब किधानी नहीं बार, विलम्ब किधानी विलम्ब गर्ने, विलम्ब गर्ने, ढिला गर्ने। विलम्ब किधानी भनेको ढिला गर्ने, नहीं बार समय छैन, यो ढिला गर्ने समय होइन, ढिला गर्ने समय होइन, जागृत हुनमा ढिला गर्ने समय होइन। सुता होइसो जागियो, जागासो बैठा होई बैठा, ठाडा होइयो ठाडा पाउँ भरि आगे सोई, यौँ तयारी कीजिए आग गर्ने दौड सब अङ्ग इसके लिए एक निकस ब्रह्माण्ड फोड। यहाँ विलम्ब किधानी नहीं बार, विलम्ब गर्ने यो समय होइन, बार भनेको समय। ए अजवालो किदो मारे बाले, यो उज्यालो, अजवालो शब्दको अर्थ उज्यालो, किधो गर्नुभयो, मारे मेरो बाले, मेरो बाले यो उज्यालो गर्नुभयो। कुन बा? सद्गुरु। बाले भनेको बालाजीले, बालाजीले भनेको मेरो प्रियतम धनी सद्गुरुले यो उज्यालो गर्नुभयो। अनि ब्रजलीला गर्ने त गोपी हुन्, त सद्गुरुले कसरी उज्यालो गर्नुभयो? सद्गुरु महाराजले ब्रजलीलाको वर्णन गरेर सम्बन्ध देखाइदिनु भयो, तब उज्यालो भयो। कुरो बुझेको थिएन, कुरो बुझ्यो, उज्यालो भयो कि भएन? भयो। ए अजबालो किधो मारे बाले आपडने हाम्रो लागि आवार यो समयमा हाम्रो लागि सद्गुरु बालाजीले यो उज्यालो प्रकट गरेर दिनुभयो। अब आउनुहोस् 1 देखि 12 नम्बरसम्म यसलाई गायन गरौँ है त। प्रेम सेवा वाले प्रगट कीधी ब्रजतणी आवार रे। वचन विचारिने जो जोई काई नरसैया तणा निरधार रे। श्रीधाम तणा साथ सम्भलो हूँ तो कहूँ सुलागिने पाए रे। जे रे मनोरथ कीधा आपणे पूरण एडी पेरे थाए रे। ते पूरण एडी पेरे थाए रे। ब्रजमा कीधी आपण बातड़ी रे सघली माहे सने हरे। तिता सघली माहे सने हरे। काम करता अति घणा रे खिण नव छोड्यो ने हरे। पण खिण नव छोड्यो ने हरे। विविध पेरे सिनगार जो करता मन उल्लास जथाए रे। मन ना मनोरथ पूरण करता रंग भर रैण बिहाए रे। उठता बेसता रमता रे बालो चित्त थिते अलगुन थाए रे। ज्यारे बन पधार तारे क्षीण वर्षासो थाए रे। माहो माहे विचार ज करता बात ज करता ए हरे। आत्म सहुने एक ज दिशे जुज बीते दिशे देह रे। निस दिवस बालाजी सो बातो रामत करता जाए रे। खिण मात्र जो अलगा थै तो बिछोडो खिण न खमाए रे। विविध विलास बालाजी सो करता पूरण मनोरथ थाए रे। ज्यारे बाछडालै वन पधारे ज्यारे बाछडालै वन पधारे रोवन्ता दिन जाए रे। त्यारे रोवन्ता दिन जाए रे। दाण लीलानी रामत करता माथि मही माखण भार रे। बचन रंगना उथला बालता रमता वन मंझार रे। ब्रज नरसैं प्रगट कीधो अति घणा वचन विवेक रे। ए वचन जोइने चालिए तो आपण थई विषय करे। ब्रज लीला अति मोटी छे रे, नरसैया वचन प्रमाण रे। जो जो नरसैया वचन प्रमाण रे। ए पगला सर्वे आपणा रे, ए पगला सर्वे आपणा, तमे जाणी सको ते जाण रे। कहे श्री इन्द्रावती सुणो रे साथ जिया, विलम्ब की धानी नहीं वार रे। यहाँ विलम्ब की धानी नहीं वार रे। ए अजवालों की धुमरे बाले, आपणने आवार रे, आपणने आवार रे। यहाँ कति ठाउँमा मैले दोहोऱ्याएको छु। मैले समय अभावको कारणले गर्दाखेरि एक सरो मात्रै भने, तर यसलाई दुई दुईचोटि भन्दाखेरि राम्रो हुन्छ है त। जस्तै उठता बेसता राम तारे बालो, उठता बेसता राम तारे बालो, चित्त थिते अलगुन थाए रे बालो, चित्त थिते अलगुन थाए रे। ज्यारे बन पधार तारे, ज्यारे बन पधार त्यारे, खीण बरसासो थाए रे, त्यारे खीण बरसासो थाए रे। यो विधिले दुई तीनचोटि गर्नुभयो भने राम्रो हुनेछ। आउनुहोस्, चौपाईलाई दोहोऱ्याउँदै पुरा गरौँ। कहे श्री इन्द्रावती सुणो रे साथजी, यहाँ विलम्ब की धानी नहीं वार। ए अजवालों की धुमारे वाले, आपणने आवार, आपणने आवार। सच्चिदानंद पार ब्रह्म की जय।